यहाँ त झगडा। ल ल।
जुन जस्तै रे फुल जस्तै रे।
Welcome to my YouTube channel. सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम कुशलै छु होइन। अनि आजको भिडियोमा चाहिँ के हुन्छ भन्दा आज चाहिँ कति बज्यो भन्दा 6 बजेर चाहिँ 36 मिनट गएछ ठ्याक्कै होइन। अनि मैले रुम छेउबाटै राइड पाइसकेको छु होइन। यदि च्यानल नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला होइन। त्यही नै हो। सो उहाँ चाहिँ यता कोटेश्वर साइडतिर जानुहुने राइड चाहिँ मैले पाइसकेको छु होइन। अनि उहाँलाई मैले स्ट्यान्ड भाङ्दिएको, उहाँलाई मैले लिएर जानुपर्ने हुन्छ यहाँबाट। सो म कस्टमर पिकअप गर्नको लागि जाँदैछु होइन। अनि आजको राइड चाहिँ के कस्तो हुन्छ तपाईँहरूले हेर्नुपर्ने हुन्छ यो भिडियो अन्तिमसम्म है त गाइस। सो कस्टमर यतैतिर हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ होइन। यतैबाट रिक्वेस्ट आएको आउन चाहिँ मलाई, तर कस्टमर कता हुनुहुन्छ भन्ने कुरा हो। रिक्वेस्ट चाहिँ यतैबाट आयो। तपाईँ हो कोटेश्वर? ए हो, बस्नु चोकमै हो कोटेश्वर? तपाईँ त उताबाट आउनुभएको थियो त नि, लोकेसन त यहाँ देखाइरहेको थियो। हजुर? ए त्यही त, लोकेसन उता देखाइरहेको थियो। कोटेश्वर वारी कि पारी तपाईँको?
फुलबारी बारी भन्नाले म बनेपा गाडी चढ्नु पर्ने हो।
होइन होइन, ए पारीपट्टि, ठिक छ ठिक छ। गाइस फेरि मैले अर्को रिक्वेस्ट चाहिँ पाइसकेको छैन। यति 1 मिटर हिँड्न नसक्ने मान्छे पनि भेटिँदो रहेछ। म त्यहीँ बसेर बोलाइरहेको छु, ऊ लोकेसन नआउनु कि लोकेसन नआउनु भन्छ। कस्तो साइडको मान्छे, यस्तो ल्याङ लाग्छ। यस्तो भयो भने त साह्रो बिजोग रमाइलो हुन्छ नि। कहाँनिर हो मान्छे? यतैतिर हुनुभयो जस्तो लागिरहेको थियो, अब कहाँनिर हो थाहा छैन। यतातिर घुम्दा घुम्दै यता बसले यस्तो पेल्छ नि त नि। सो त्यो कारणले गर्दाखेरि भनेको कता हो कता, कहाँनिर हो फेरि? कोटेश्वर बस स्ट्यान्डनिर अरे, कहाँनिर हो? तपाईँलाई झन् ऊ त्यो मान्छे भानिर आउनु भनेर भनेको अघि नै बस्नु। अँ ऊ त्यहीँनिर थिएँ नि म, अनि त्यही भएर तपाईँलाई देखेर मैले त्यहाँनिर आउनु न भनेको। तपाईँ जानुपर्ने यता सामाकुसी बसन्तधाराबाट भित्र हो?
हजुर,
बसन्तधाराबाट भित्र हो?
अँ,
त्यो भाटभटेनीतिर हो कि क्या हो?
भाटभटेनी छेउमा।
ए welcome. 75। So guys यो पनि मैले चाहिँ राइड कम्प्लिट हानिसकेँ होइन। अनि ट्याक्कसँगले मैले कति 75 इन्ड्राइभमा यस्तै हो, अलिकति के हुन्छ भन्दा अलिकति घाटा लाग्छ क्या। किन भन्दाखेरि अब ट्याक्कसँगले सरी त्यो लोकेसनभन्दा अलिक टाढा लिएर आयो अनि पैसा चाहिँ बढ्दैन क्या। अनि सो त्यो कारणले गर्दा अलिकति घाटा चाहिँ लाग्छ होइन, त्यही हो। अब मैले फेरि अर्को राइडलाई चाहिँ कुर्नुपर्ने हुन्छ यहाँबाट है। अब अर्को राइड कुर्दिउँ होइन, हेरिदिउँ के कस्तो छ होइन। सो मेरो अर्को राइड पनि यसै भइसकेको छ होइन। अनि बानियाटारतिर हुनुहुँदो रहेछ। सो म उहाँलाई लिनको लागि जाँदैछु होइन। अनि उहाँ चाहिँ अझै 400-500 मिटर अगाडि हुनुहुँदो रहेछ। सो यहाँबाट गइदिउँ होइन, के कस्तो छ होइन। अनि एउटा कुरा भनेको मैले म्यासेज गरेर हिँडेको छु, अनि यहाँनिर क्यान्सल भयो भने चाहिँ मेरो चार्ज काट्छ। चार्ज काट्ने कुरामा अलिकति रहेर कुरा गरौँ। यो चार्ज काट्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जस्तै अब कति राइडरहरूलाई थाहा छैन नि त, एक्सेप्ट गर्दा पनि चार्ज काट्छ, त्यत्तिकै क्यान्सल गर्दा पनि चार्ज काट्छ भन्नुहुन्छ नि त। नि यो चाहिँ कस्तो हो भन्दाखेरि यदि तपाईँले होइन राइडर आफैले क्यान्सल गर्नुभयो भने चाहिँ यो चार्ज काटेको चार्ज फिर्ता आउँदैन क्या, काटेको चार्ज इन्ड्राइभले काटेपछि सक्यो क्या। अनि यदि कस्टमरले क्यान्सल गर्यो भने चाहिँ तपाईँको इन्ड्राइभले त्यो हेरेर कस्टमरले नै क्यान्सल गरेको छ भने चाहिँ तपाईँको एक हप्तापछि चाहिँ तपाईँलाई बोनस भनेर जुन के अरे राइड छ नि, कस्टमरले क्यान्सल गरेको भने चाहिँ तपाईँलाई तल बोनस भनेर समथिङ त्यस्तै के भनेको ठाउँमा चाहिँ तपाईँको त्यो रिफाउन्ड गरिदिन्छ क्या, तपाईँको पैसा चाहिँ रिफाउन्ड भयो भनेर तपाईँलाई आउँछ क्या त्यहाँनिर ट्याक्कसँगले होइन। तपाईँको पैसा चाहिँ रिफाउन्ड भइसकेको छ भनेर चाहिँ त्यहाँनिर आउँछ होइन। त्यही हो। मलाई यहाँ लोकेसनले यस्तो घुमाइदियो होइन। यहाँबाट माथितिर जाने देखाइरहेको छ त, कहाँनिर रहेछ लोकेसन?
ठ्याक्कै मासतिर जाने देखाइरहेको छ यहाँबाट, तर बाटो चाहिँ मलाई छैन जस्तो लागिरहेको छ यहाँबाट होइन। त्यही पनि हामी ट्राई हानिदिउँ होइन, के छ र यहाँबाट बाटो छ त, कहाँ छ त यहाँबाट बाटो? छ यहाँबाट बाटो? ए रहेछ रहेछ। सो यहाँबाट मासतिर चाहिँ गइदिउँ होइन, गइदिउँ यहाँबाट। राइट चाहिँ यतैबाट यसो भयो होइन। को तपाईँले गर्नुभएको इनड्राइभ? इनड्राइभ गर्नुभएको तपाईँले? इनड्राइभ गर्नुभएको हो? ए को जानुहुने तपाईँ हो? शिवचटार हो? शिवचटार जानुपर्ने होइन तपाईँहरू? शिवचटार। ए दुइटा गर्नुभएको हो क्या हो? दुइटा गर्नुभएको हो क्या हो? ए ए हुन्छ।
टिकट काट्नु पर्दैन, हाम्रो कन्ट्याक्ट हुन्छ कि, त्यही भएर टिकट काट्यो नारायणघाटसम्म मात्र पुऱ्याइदिन्छ।
ए सजिलो। ए त्यही त सजिलो हुन्छ नि। हाम्रोतिर अझै पूर्व जाने गाडीहरूले त घर घरै लिन आउँछ सुमोहरूले,
सुमो त्यही त घर घरमै जाने नै हो यो नि,
होइन लिन पनि घर घरमै आउँछ।
लिन नि घरमै आउने हो, त्यही भएर टिकट काटेर जाँदैन कि हामी।
ए तिनजनाको भएपछि सजिलो हुन्छ क्या।
हजुर
टिकट काट्नु पऱ्यो भने उहाँबाट यहाँ आउनु पऱ्यो, यही हो।
यहीँ हो। ए आइपुगेको छु।
ए तपाईँहरू दुवैजना जानुहुने हो?
हजुर।
दुवैजना जानुहुने हो? उता माथिबाट घुमाएर लिएर आयो होला, माथि नेपाल टारपट्टिबाट लिएर आयो भने त ढिलो हुन्छ। चेन्ज रहेछ त नि, चेन्ज रहेछ त तपाईँसँग। ए होइन, म अनि भर्खर भर्खरै निस्केको अनि 70 40 40 40 70। हस् धन्यवाद। सो गाइज मैले यो राइड पनि कम्प्लिट हानिसकेँ होइन। 170 थियो अनि उहाँलाई 180 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद है। अनि अब फेरि मैले अर्को राइड कुर्नु पर्यो, कस्तो खोकी लागिरह, फेरि मैले अर्को राइड कुर्नुपर्ने हुन्छ। तर यहाँ बस्दिनँ म होइन, यहाँ बस्यो भने त अहिले बिजोग हानिदिन्छ नि ट्राफिकले, फेरि ऊ त्यहाँनिर माथितिर समातिरहेछ। अनि अब म अलिकति तलतिर छलिएर बस्नुपर्ने हुन्छ होइन, ट्याक्कसँगले। अब यो स्ट्यान्डतिर बस्दा त केही गर्दैन नि त नि, त्यहाँ बस्यो भने त बिजोग बनाइदिइहाल्छ अहिले। सो म यहाँ बसेर राइड कुर्छु अनि राइड पाएपछि फेरि भेट्छु है त guys।
A few moments later.
So मैले अर्को एउटा राइड पनि एक्सेप्ट गरिसकेको छु है। यहाँबाट चाहिँ ट्याक्कसँगले कता यता मेन पावर साइडतिर जानुहुने रहेछ यो चाहिँ, सिनामङ्गलतिर। सो मैले यहाँबाट एउटा राइड चाहिँ यसै भएर चाहिँ म लिन जाँदैछु उहाँलाई होइन। अब उहाँ जाउँ, के कस्तो कस्टमर पर्नु हुँदो रहेछ होइन। अनि त्यही नै हो। सो इनड्राइभमा चाहिँ अहिले रिक्वेस्ट पाउन यति गाह्रो छ कि यति गाह्रो छ होइन। जब कमिसन लगाएदेखि इनड्राइभमा रिक्वेस्ट पाउन यस्तो गाह्रो छ होइन, पुरै छोडिदिउँ कि बरु खै केलाई भेट्न छिटो हुन्छ, इनड्राइभमा रिक्वेस्ट पाउन त्यति गाह्रो छ क्या। मान्छेहरू हेलमेटै नलगाई यस्तो रन्केर आइदिन्छ अनि गर्ने के। अनि अब म लोकेसनको नजिक पुगिसकेको छु है त गाइस, लोकेसनको नजिक पुगिसकेँ। अब यहाँबाट मैले पिकअप गर्छु ट्याक्कसँगले कस्टमरलाई है त गाइस। को तपाईँ हो? फोनै रिसिभ गर्नुहुन्न त तपाईँ त अनि, फोनै रिसिभ गर्नुहुन्न त अनि। तपाईँले फोन मैले दुईचोटि गरिसकेँ। ल बस्नु बस्नु बस्नु। सिनामङ्गलतिर हो?
सिनेमाको होइन, उता के अरे सिफल ग्राउन्ड के। म ढिला भइसक्यो, ढिलो गर्दिनँ। अफिसको गाडी मैले ल्याएको छु कि अनि
ए यहाँबाट भनेपछि सिधा
हाम्रो अफिसको लोकेसन हाल्नु न, त्यही मैले देखाएको थिएँ।
हजुर 80 रुपियाँ हो,
80 रुपियाँ। नआउनु मसँग नआउनु ल, म
90 रुपियाँ हो। आज बिहानदेखि 500 निकालेर देखाएको देखाइ गर्नु जसले पनि मसँग पनि चेन्ज छैन होला, 400 छ। लिनु त यो समात्नु, 300 लिनु।
हस्, धन्यवाद।
हस् welcome, राम्रोसँग जानुहोस्। सो गाइज यो राइड पनि मैले कम्प्लिट हानिसकेको छु होइन, ट्याक्कसँगले यो राइड कम्प्लिट भइसक्यो। अब मैले अर्को राइड फेरि कुर्नुपर्ने हुन्छ होइन। म ट्याक्कसँगले यहीँ रहेछ नि त मेन पावर, मैले कस्तो नदेखाएँ क्या। झगडा ल ल कडा झगडा पऱ्यो, कडा पऱ्यो, औँला ठडाइ ठडाइ पऱ्यो। के हो यो? ट्याक्कै सीता पाइला चोकमै हो।
ला मैले बिर्सेँ कि म झन् लुगा किन्न जान्छु भनेर।
अब भोलि, अब भोलि
हजुर भोलि त झ्याउ हुन्छ।
पढ्दा पढ्दै बिर्सिनु भयो क्या हो?
पढ्दा पढ्दै होइन कि म यो कफी खाएपछि कस्तो कस्तो त्यो
पढ्दा धेरै पढ्नु भएर बिर्सिनु भयो होला नि। अनि तपाईँ घरै यहीँ भइसकेपछि अनि किन छुट्टै बस्नु भएको त?
बुझेन।
तपाईँ घरै यहाँ भएर चाहिँ किन छुट्टै बस्नु भएको त?
म लाइक अब आप्पाले चाहिँ अर्को मम्मी ल्याउनु भएको छ कि, अनि 8 इयर्स भइसक्यो नि त, अनि पहिलादेखि ल्याउनु भयो।
ए ए ए
अनि त्यसपछि मम्मीसँग मम्मी र हामी चाहिँ छुट्टै बस्यो नि त पहिलेदेखि।
ए
अनि त्यसपछि छुट्टै बसेको कारणले अनि मम्मी विदेश जानुभयो, अनि म पनि छुट्टै बस्थेँ, उनीहरू उतै बस्छ, म एक्लै बस्थेँ।
ए ए
तर मलाई पनि मार्न चाहिँ खोजेछ त्यही हो नि।
कसले? दाईहरूले?
अँ
किन र?
हामी चाहिँ बर्थडे पार्टीमा गएको कि, छ्यामाको बर्थडे पार्टीमा गएको, ड्रिङ्क्स पनि खाएको, सफ्ट ड्रिङ्क्स पनि खाएको कि।
ए
अनि त्यसलाई चाहिँ के झोक चढेर लागेको बेला 150 स्पिडमा डबल रोडमा कि, अनि त्यति चलाइदिएछ त मेरो हातमा गइहाल्यो।
ए
ए त्यो बाइक कुदेको पनि फिल नभएको कि, त्यसरी कुदाउँदो रहेछ।
ए
ल अब चाहिँ यसले चाहिँ आज मलाई मारे च्याप्पाको बेला त्यस्तो मौकामा फाइदा उठाउँछ कि तिनीहरूले कुदाएर
ए अरू बेला
चढ्नु चलाउँछ, अनि मलाई चाहिँ चढ्नै मन लाग्दैन।
ए कन्ट्रोल हुँदैन नि त्यसरी कुदाउँदाखेरि, त्यसरी कुदाउँदा कन्ट्रोलै हुँदैन नि।
हजुर लुको कन्ट्रोल मान्छेको साथमा जान्छ, पछाडि बसेको त ज्यान गयो भने त्यसरी कुदाउँछ, अगाडिको त के भयो।
लडेन भने त ठिकै हो, लड्यो भने यसरी अब बाइकै लिएर गएर अगाडि गएर चिट काटिदिन्छ।
यस्तो कुदाउँछ तिनीहरूले, जति लड्दा पनि चेताउँदैन फेरि तिनीहरू। यहीँ अगाडिको गेटमा हिँड्नु किन
यही हो।